मोरङ र सप्तरी सहित पूर्वका विभिन्न ठाउँमा आज ठूलो वर्षा भएको छ। पछिल्लो 24 घण्टामा मोरङमा 191 मिलिमिटर र सप्तरीमा 130 मिलिमिटर पानी परेको छ। झापा र उदयपुरमा पनि ठूलो पानी परेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेश बाहेकका अरू ठाउँमा निरन्तर झरी परेको हो। उच्च पहाडी र हिमाली भएका केही ठाउँमा हिमपात भएको छ। आज कोशी, मधेस र बागमती प्रदेशका थोरै ठाउँ तथा लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको हो। महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा भारी वर्षा भएको बताएको छ। आज हिजोको तुलनामा ठूलो पानी परेको र भोलिदेखि मौसममा क्रमिक रूपमा सुधार आउने बताइएको छ। पश्चिमी वायुका साथ अरब सागरमा विकसित प्रणालीको असरमा बङ्गालको खाडीमा विकसित चक्रवात मोन्थाको प्रभाव समेत मिसिएकाले लगातार वर्षा भएको मौसमविदहरूले बताएका छन्। यसैबीच भोलिदेखि मौसममा सुधार हुने बताइएको छ। हिजोदेखि धेरै ठाउँमा निरन्तरको झरी र हिमपात भइरहेकोमा भोलिदेखि मौसममा सुधार हुँदै जाने महाशाखाले बताएको छ। महाशाखाले निकालेको 3 दिने मौसमी बुलेटिन अनुसार आज कोशी, मधेस, गण्डकी र बागमती प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षा भएको बताएको छ। आज राति कोशी, मधेसका केही ठाउँमा ठूलो पानी परेको बताइएको छ। सबैभन्दा धेरै मोरङ, सप्तरी, झापामा पानी परेको महाशाखाले बताएको छ। उच्च पहाडी र हिमाली भेगका विभिन्न ठाउँमा हिमपात भएको छ। राति कोशी र मधेस प्रदेशका केही ठाउँमा पनि ठूलो वर्षा हुने सम्भावना रहेको छ। महाशाखाका अनुसार भोलि कोशी प्रदेशका थोरै ठाउँ र मधेस, बागमती तथा गण्डकी प्रदेशका पहाडी भूभागका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। यसैगरी बागमती र गण्डकीका उच्च पहाडी तथा हिमाली भूगका केही ठाउँमा हिमपातको सम्भावना छ। भोलि राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा छिटपुट वर्षा र हल्का हिमपात हुने बताएको छ। पर्सि कोशी प्रदेशका थोरै ठाउँ तथा बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसैबीच बङ्गालको खाडीमा विकसित चक्रवात मोन्थाको प्रभाव नेपालमा बिस्तारै कम हुँदै गएको छ। हिजो र आज देशका विभिन्न ठाउँमा पानी परेकोमा भोलि शनिबारदेखि मौसममा सुधार आउने सम्भावना छ। तर अझै 3-4 दिन धान काट्ने र भित्र्याउने हतार नगर्न किसानलाई नेपाल कृषि अनुसन्धान परिषद नार्कले बताएको छ। केन्द्रले विशेष प्राविधिकको सल्लाह बमोजिम मौसमको जानकारी लिएर मात्र धान खेतबारीबाट निकाल्न भनेको छ। पाकेको धान भएको धान खेतीमा तरकारी बाली र अन्य फलफुल बगैँचामा पानी जमेको भए निकास गर्नु महत्त्वपूर्ण रहेको केन्द्रका प्रमुख डाक्टर तुलसी प्रसाद पौडेलले बताउनुभयो। यसका लागि कुलेसो काट्न सकिन्छ। धानको पाँजो र बालालाई ओभानो गरी राख्न, नकाटेको धानलाई पानी पर्न रोकिएपछि 3-4 दिनपछि अर्थात् मौसमको अवस्था हेरेर सोमबार मङ्गलबारदेखि मात्रै काट्न पौडेलको सुझाव छ। अब पानी पर्न कम भए पनि खेतमा पानीको मात्रा धेरै भए या चिसोपना हुने हुँदा तत्कालै धान काट्ने हतार नगर्न भनिएको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार सहकार्यमा नार्कले राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले कृषि मौसम बुलेटिन समेत सार्वजनिक गर्दै आएको छ। यो बेला तरकारी बाली फलफुलमा विषादी छर्कने काम नगर्न, पशु चौपालाई दाना पनि ओभानो गरी राख्न सुझाव समेत दिएको बताएको छ। यसैबीच पाकेको धान उठाउने बेला वर्षा भएपछि किसानहरूको धान खेतमै डुबेको छ। लगातार 3 दिनदेखि परेको पानीका कारण किसानहरूको धान खेतबारीमै भरिएको छ। किसानले केही भए पनि जोगिला कि भनेर पानी पानीमै धान काटिरहेका छन्। धारकोट गाउँपालिका 4 गुल्मीका पिताम्बर पोखरेलले दुई ठाउँमा खेतमा गरेर 22-25 मुरी धान उत्पादन हुने बताएका छन्। पोखरेलका अनुसार एक ठाउँको धान छिट्टै पाक्ने बेला तिहार अघि नै स्याहार्नु भएको थियो। कार्तिक 9 गते काटेको धान पानीले भिजाएपछि उठाउन थाल्नु भएको उहाँले बताउनुभयो। लामो समयदेखि वर्षात भएका कारण खेतमै धान डुबेको बताएको छ। लगातारको वर्षाका कारण देशका विभिन्न ठाउँमा किसानले लगाएको खेतबारीमा नष्ट भएको छ भने भोलिदेखि बिस्तारै पानी कम पर्ने भएपछि किसानहरू खुसी भएका छन्। उता हिमाली क्षेत्रमा हिमपातले जनजीवन प्रभावित बनाएको छ। यस वर्ष कार्तिकमा हिउँ परेपछि जनजीवन नराम्ररी प्रभावित भएको बताएको छ। उसो त विभिन्न ठाउँमा सडक समेत अवरुद्ध भएको छ। राके रवि सडक खण्डमा पहिरो गएको छ। न्यूनचापे प्रणाली मोन्थाको असरका कारण विभिन्न ठाउँमा सडक अवरुद्ध भएको बताइएको छ। उसो त सडक अवरुद्ध भएसँगै विभिन्न क्षेत्रका नागरिक आवजावतमा समस्या भएको बताएका छन्। देशका विभिन्न ठाउँमा लगातारको वर्षाका कारण नागरिकले हैरानी खेप्नु परेको बताएको छ। मौसम पूर्वानुमान महाशाखाले यात्रा गर्दा मौसमको जानकारी लिएर मात्र आवजावत गर्न र जानकारी लिएर मात्र हिडडुल गर्न आग्रह समेत गरेको छ। मौसमी प्रणालीका कारण यस वर्ष कार्तिकमा हिउँ परेपछि हिमाली क्षेत्रमा किसानहरू खुसी भएका छन् भने पर्याप्त रूपमा पानी पर्न नसकिरहेको बेला यस वर्ष असोजमा परेको झरी र यो कार्तिकमा परेको पानीले जनजीवन प्रभावित बनाएको छ। विशेष गरेर पूर्वी नेपालमा दशैंको बेला र तिहारपछि पानीको परेपछि जनजीवन नराम्ररी प्रभावित बनाएको हो। भारतको बङ्गालको खाडी, अरब सागरबाट आएको पानीले देशका विभिन्न ठाउँमा ठूलो पानी परेको र त्यसले जनजीवन प्रभावित बनाएको बताएको छ। यस वर्ष हिउँदीयाम सुरु भएसँगै पहिलोपटक हिमपात कार्तिकमै भएको छ र यसले अब बिस्तारै चिसो गराउँदै जाने बताइएको छ। भोलिबाट मौसम क्रमिक रूपमा खुल्ने र अब घाम लाग्ने जनाइएको छ।